नेपाल झाँक्री सङ्घको 10औं वार्षिक साधारण सभाका आजका प्रमुख अतिथि खोजराज गोलेज्यू र यसै गरी विशेष अतिथि फुलकुमार तामाङज्यू र यसै गरी हाम्रा काभ्रे जिल्लाका झाँक्री सङ्घका उपशाखाका अध्यक्षज्यू र यसै गरी धादिङ जिल्लाका हाम्रा नेपाल झाँक्री सङ्घका शाखाका झाँक्री अध्यक्षज्यू र यसै गरी नेपाल झाँक्री सङ्घका 10औं वार्षिक साधारण सभामा पाल्न भएका सम्पूर्ण हाम्रा बोन्बो झाँक्री सम्पूर्णमा नेपाल झाँक्री सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज हाम्रा नेपाल झाँक्री संघ 10 वर्ष भएको तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। आज हामीले जुन हाम्रो नेपाल झाँक्री सङ्घको 10औं वर्ष वार्षिक साधारण सभा गर्दाखेरि हामीले प्रमुख अतिथि खोजराज गोलेज्यूलाई आज तपाईँ हाम्रो सामु ल्याएर हाम्रो बोन धर्म धामी झाँक्री के हो, बोन संस्कार के हो भन्ने तपाईँहरूको माझमा प्रस्ताउनको लागि पनि ल्याउनको लागि सफल भएको छ। र एकचोटि हाम्रो खोजराज गोलेज्यूको लागि एकचोटि ताली बजाइदिनु पनि म हार्दिक अनुरोध गर्छु। हाम्रो नेपाल झाँक्री सङ्घले हिजो विगत लामो समयदेखि हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृति संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री संघ अगाडि बढेको हौँ। नेपालको सबै जिल्लाको बोन्बो झाँक्री माता यसै गरी बोन संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री सङ्घले अहिले हामीले नेपालको सबै जिल्लाको झाँक्रीहरूलाई एक गरेर हामीले 10औं वार्षिक साधारण सभा गर्न सफल भएको छौँ। र यो सफल भएकोमा मेरो मात्रै then होइन, हाम्रो नेपालको सबै धामी झाँक्री सबै नेपाल झाँक्री सङ्घको सदस्यहरूको then छ भन्न चाहन्छु म। हाम्रो नेपाल झाँक्री सङ्घले हिजो विगत लामो समयदेखि आज 10 वर्षसम्म हाम्रो नेपाल झाँक्री संघ दर्ता भएर, सरकारमा दर्ता भएर नेपाल झाँक्री संघ 10 वर्ष वार्षिक साधारण सभा उत्सव मनाउँदाखेरि हाम्रो नेपाल झाँक्री सङ्घले अहिलेसम्म के के गरे त भन्ने तपाईँहरूको माझमा म आफ्नो व्यक्तिगतबाट पनि केही जानकारी गराउन चाहन्छु। हाम्रो नेपाल झाँक्री सङ्घले रामेछाप जिल्ला सुनबती गाउँपालिका गुन्ची भदौरी साकुटारमा धाङबो नरुबनको मूर्ति निर्माण गर्यौँ र यस्तै गरी हामीले काभ्रे जिल्ला माङ्गल भुक्तेउमा पनि हाम्रो नेपाल झाँक्री सङ्घको उपशाखाद्वारा हामीले गुम्बाको निर्माणहरू गर्यौँ र यस्तै गरी हामीले धादिङ जिल्लामा पनि हामीले बोन धर्मको गुम्बाको निर्माणको कार्यहरू सुरुवात भइरहेको छ। र यस्तै गरी हाम्रो नेपाल झाँक्री सङ्घले नेपालको सबै जिल्लामा नेपाल झाँक्री सङ्घको शाखा विस्तार गर्ने र यस्तै गरी नेपालको सबै जिल्लाको बोनबोहरू एक गर्ने हाम्रो नेपाल झाँक्री सङ्घको उद्देश्य हो। र यसै गरी नेपालको कुना कुनाको बोन्बो झाँक्री माताहरूको बोन संस्कार संस्कृति के हो, बोन धर्म भनेको के हो भन्ने हाम्रो नेपाल झाँक्री सङ्घले संरक्षण गर्नुपर्छ हाम्रो धामी झाँक्री बोन संस्कार संस्कृतिलाई भन्दै हामी नेपाल झाँक्री संघ अगाडि बढिरहेको छौँ। अहिले हाम्रो नेपाल झाँक्री सङ्घमा सबै जिल्लाको बोन्बोहरू झाँक्रीहरू पाल्नु भएको छ। आज म तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण आफ्नो भनाइ आफ्नो महत्त्वपूर्ण राख्न गएको छौँ। हामी बोन्बो भनेको के हो, हामी धामी झाँक्री भनेको के हो, हामी बोन संस्कार कहिलेदेखि हो, तपाईँहरूको माझमा हामीले अहिले म छोटो राख्न गइरहेको छौँ। हामी बोन्बो बोन धर्म हामी धामी झाँक्री भनेको पहिला सतयुगमा हामी इतिहासलाई कोट्याउँदै जाने हो भने हामी तिब्बतदेखि नै हाम्रो पहिला पुर्खादेखिको हाम्रो इतिहास छौँ। हामी बोन्बो हामी झाँक्री भनेको प्रकृतिको पुजारी हो। प्रकृतिको पुजारी कसरी हो भनेर तपाईँहरूको माझमा म प्रश्न भन्न चाहन्छु। हामी बोन्बोहरूले हामी झाँक्रीहरूले पहिला के गर्थे भन्दाखेरि योभन्दा दशौं वर्ष अगाडि सम्पूर्ण हाम्रो बोन्बोहरूलाई थाहा छँदैछ, दशौं वर्ष अगाडि हस्पिटल थिएन। हस्पिटल नहुँदाखेरि गाउँ गाउँमा अहिले पनि हाम्रो जिजुबाजेहरूलाई सोध्नुहोस्, हस्पिटल नहुने बेलामा जङ्गलको जडीबुटी ल्याएर हात खुट्टा भाँचेको छ भने बाँसको काम्रो बनाएर हात खुट्टा भाँचेको ठाउँमा पनि बाँसको काम्रो बाँधेर जङ्गलको जडीबुटी लाएर हामी धामी झाँक्रीले उपचार गर्थे पहिलो सदियोमा। त्यसैले हामी डाक्टर पनि हौँ, हामी धामी झाँक्री पहिलो सदीको प्रगतिको। अहिले विकास भएको छौँ, अहिले हस्पिटल आएको छौँ र हस्पिटल आएको छौँ भनेर मैले विरोध गर्न खोजेको होइन। अहिले हस्पिटलको विकास भएको छ, राम्रो छ, तर पहिला हस्पिटल नहुने बेलामा, हस्पिटलको विकास नभएको बेलामा उपचार हामी बोन्बो धामी झाँक्रीले नै गरेको हो भनेर तपाईँहरूको माझमा भन्न चाहन्छु। त्यसैले गर्दामा हाम्रो धामी झाँक्री बोन संस्कार संस्कृतिलाई संरक्षण गरेर हामी सबै एक ढिक्क भएर अगाडि बढ्नुपर्छ। र यसै गरी इन्जिनियरको काम पनि हामी धामी झाँक्री बोन्बोहरूले गर्थ्यौँ पहिला सदीमा। कसरी तपाईँहरूको माझमा म प्रस्ट्याउन चाहन्छु। पहिला इन्जिनियर नहुने बेलामा गाउँ गाउँमा कुनै जमिनमा घर बनाउनु छ भने त्यो माटो ल्याएर हामी धामी झाँक्रीका, हामी बोन्बोका हेर्न आउँथ्यौँ। यो माटोमा घर बनाउन राम्रो हुन्छ हुँदैन, यो माटोमा घर बनाउँदा शुभ हुन्छ हुँदैन भनेर हामी धामी झाँक्रीका हेर्न आउँथ्यौँ। यो घर बनाउँदा मूल ढोका कतापट्टि राख्ने भनेर हामी धामी झाँक्रीका हेर्न आउँथ्यौँ। अहिले इन्जिनियरको विकास भएको छ, यो माटोमा घर बनाउँदा कस्तो हुन्छ भनेर माटो जाँच्न इन्जिनियर कहाँ जान्छ। तर इन्जिनियर भन्दा पहिला हामी बोन्बो झाँक्री हामीले नै हेर्थ्यौँ जमिनको यो माटो शुभ हुन्छ हुँदैन, घर बनाउन हुन्छ हुँदैन भनेर। त्यसैले गर्दामा इन्जिनियर अहिले आएको छौँ, विकास भएको छौँ, हामीले विरोध गरेको होइन, आएको छौँ, राम्रो छ। तर हिजो सतयुगमा इन्जिनियरको काम पनि हामी धामी झाँक्री हामी बोन्बोहरूले नै गर्थ्यौँ भन्न चाहन्छु तपाईँहरूको। पछि आएर इन्जिनियरको विकास भए त्यो बेलामा मूल ढोका राख्नु पर्यो भने पनि गुरुजी मूल ढोका कतापट्टि फर्काएर राख्ने र मूल ढोकाको पूजा गर्नलाई पनि हामीलाई नै बोलाउँथ्यो त्यो बेला सत्ययुगमा। त्यसैले गर्दा हाम्रो बोन्बो झाँक्री भनेको हाम्रो पहिलाको प्रकृतिको पुजारी हो। हाम्रो यो जात त्यो जात भन्ने हुँदैन, हामी नेपालको सबै एक मात्रै जात हो बोन धर्म। हामी बोन्बो झाँक्री भनेको चाहिँ नेपालको सबै जातको प्रकृति, सबै जातको घरभित्र गएर पूजा गर्न सकिन्छ। त्यसैले गर्दा प्रकृतिको पुजारी भनेर चिनिन्छ हामी बोन्बो झाँक्रीहरूलाई। यही भन्न चाहन्छु। र यसै गरी तपाईँहरूको माझमा म फेरि पनि एउटा महत्त्वपूर्ण के भन्न चाहन्छु भने हामी नेपाल झाँक्री संघ अहिले वार्षिक 10औं साधारण सभा गर्दै जाँदाखेरि हामी नेपाल झाँक्री सङ्घले सबै जातको हाम्रो नेपालको सबै जिल्लाको बोन्बो झाँक्रीहरू नेपाल झाँक्री सङ्घमा एकत्र गरेर ल्याएको छौँ। अहिले नेपालको सबै जिल्लाको बोन्बो प्रतिनिधित्वहरू आएको छौँ, नेपालको सबै जिल्लाको बोन्बोहरू यहाँ उपस्थित भएको छौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब हामीले बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि हामीले फुकेर मात्रै झारेर मात्रै हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिको संरक्षण हुँदैन। होइन, हामीले नफुक्ने होइन, फुक्नुपर्छ, तर हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृति संरक्षण हुनको लागि सबै जिल्लाको बोन्बोहरू एक गर्नुपर्छ र सबै जिल्लामा बोनको गुम्बा बन्नुपर्छ, सबै जिल्लामा बोनको मूर्ति बन्नुपर्छ, सबै बोन्बोहरूको हाम्रो बोन संस्कार संस्कृति संरक्षण भएर मात्रै हाम्रो बोन धर्मको संरक्षण हुन्छ। हामीले फुकेर झारेर मात्रै हुँदैन। अब हामी सबै एक भएर एक ढिक्क भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र यसै गरी मैले हाम्रो नेपालमा सबै झाँक्री बोन्बोहरूलाई एक गर्दै जाने क्रममा हाम्रो बोन संस्कार बोन संस्कृतिलाई हाम्रो धामी झाँक्री संस्कार संस्कृति अहिले सबै जिल्लाको बोन्बोहरू एक भइसक्यो। हाम्रो बोन धर्म हिजोको दिनमा टुक्रिएर बसेको थिए। हाम्रो बोन धर्म हिजोको दिनमा हाम्रो बाउबाजे पुर्खादेखि मानिआएको संस्कारलाई हामीले एकजुट गर्न सकेको थिएन। अहिले हाम्रो नेपाल झाँक्री संघ परिवार र नेपाल झाँक्री सङ्घको सम्पूर्ण सदस्यहरूको योगदानले गर्दामा नेपालको सबै झाँक्रीहरू एक गरिसकेको छौँ। अब हामीले हाम्रो बोन संस्कार, बोन धर्मलाई संरक्षण गरेर अगाडि बढ्नुपर्छ। हाम्रो बोनको झाँक्रीहरू एक भइसकेको छौँ। यदि हाम्रो बोनको झाँक्रीहरूलाई कसैले टुक्र्याउनको लागि कोही आउँछ भने हामी बोनको झाँक्रीहरू र नेपाल झाँक्री सङ्घले छोड्ने छैन। हाम्रो बोन धर्मलाई एकता गरेर हामी अगाडि बढ्नुपर्छ। अब नेपालको सबै जिल्लाको बोनहरू एक गरेपछि हाम्रो काठमाडौँ केन्द्रमा पारेर कुनै ठाउँमा सार्वजनिक जग्गामा हामीले सरकारलाई पनि ज्ञापन पत्र बुझाएर हाम्रो बोन धर्मको लागि पनि गुम्बाको लागि पहल गर्नुपर्छ। हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूको माझमा बोन धर्म, थानी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्न लागि तपाईँहरूको साथमा म आफै पनि छौँ र नेपाल झाँक्री सङ्घको सबै सदस्यहरूले पनि साथ दिन्छ भन्ने आश गर्दै र यसै गरी हाम्रो खोजराज गोले, हाम्रो आजको प्रमुख अतिथिले पनि आज हाम्रो बोन धर्मको लागि खोज गर्दै उहाँले इतिहास यो बोन धर्मबाट उहाँले PhD गर्नुभएको छ खोज गरेर। त्यसैले गर्दा हामीलाई पनि अब साथ दिन्छ भन्ने आश गर्दै हामी नेपाल झाँक्री संघ परिवार तपाईँको माझमा बोन धर्मलाई संरक्षण गर्न तपाईँको साथमा छ भन्दै आजको यस वार्षिक साधारण सभा, 10औं वार्षिक साधारण सभा सफल भएको घोषणा गर्दै तपाईँको माझबाट आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।